किराती खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमा समितिका प्रवक्ता राजीब राईले पश्चिम बंगाल सरकारले केही दिन अघि पछौटे वर्ग आयोगद्वारा जारी गरिएको ओबिसि राज्य सूचीमा ओबिसीमा सामेल हुन इच्छुक विषय अन्योलतापूर्ण रहेको बताएको छ।
मैले अघि तपाईँलाई बताउँदै थिएँ कि यो अहिले जुन चाहिँ सरकारद्वारा सर्वे जुन चाहिँ विभिन्न ठाउँमा भइरहेको छ, यसमा
प्रवक्ता राईले राई जाति जनजातिको दर्जामा आउने भएको तथा यसको लागि पूर्ण मापदण्ड रहेको बताउँदै राई जाति ओबिसि हुनै नसक्ने जानकारी दिएका छन्।
मैले अघि तपाईँलाई बताउँदै थिएँ कि यो अहिले जुन चाहिँ सरकारद्वारा सर्वे जुन चाहिँ विभिन्न ठाउँमा
मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै राईले यस विषयबारे सरकारले स्पष्ट रूपमा जानकारी गराउन सके जाति समुदायलाई धेरै लाभ पुग्ने धारणा व्यक्त गरेका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
मैले अघि तपाईँलाई बताउँदै थिएँ कि यो अहिले जुन चाहिँ सरकारद्वारा सर्वे जुन चाहिँ विभिन्न ठाउँमा भइरहेको छ, यसमा हामीलाई अन्यलता छ। किनभने विशेष हामी चाहन्छौँ कि सरकार माध्यमद्वारा या एडमिनिस्ट्रेटिभ लेभलद्वारा चाहिँ यो विभिन्न सङ्घ सङ्गठनलाई अथवा उहाँहरूको माध्यमद्वारा चाहिँ हामीलाई एउटा क्लियर मेसेज प्रदान गर्नुभयो भने चाहिँ हामी हाम्रो जनसमुदायलाई चाहिँ त्यही प्रकारको एउटा फर्म भर्नु एउटा आग्रह गर्थ्यौँ। तर हामीलाई यो विषयमा कुनै जानकारी छैन, यो कुन कारणले गर्दैछ। र विशेष हामीले धेरै वर्षदेखि भन्दै आइरहेको छौँ कि हामी राई सम्प्रदाय चाहिँ ओबिसी होइन। हाम्रो तपाईँ जति पनि क्राइटेरिया हेर्नुहोस्, जुन पनि तपाईँलाई जे चाहिन्छ दस्तावेजहरू हाम्रो त्यो अनुसार तपाईँले हेर्नुभयो भने हामी एउटा जनजाति सिल ट्राइबको क्याटेगोरीमा आउँछौँ र त्यसको हाम्रो सम्पूर्ण दस्तावेजहरूदेखि लिएर हाम्रो क्राइटेरियाहरू पनि छ। र अब हामीले सरकारसँग फाइट पनि त्यही हाम्रो राई जातिलाई चाहिँ ट्राइबल होस् भन्ने एउटा हाम्रो लडाइँ छ र त्यो लडाइँमा कतै यो सर्वेले बाधा पुर्याउँछ कि भन्ने हामीलाई एउटा कतै छ। र यसको निम्ति चाहिँ हामी चाहन्छौँ कि सरकारले चाहिँ हामीलाई यो सङ्घ संस्थालाई एकदम क्लियर ब्रिफिङ गरेर चाहिँ एउटा मेसेज दियोस्, यो कारणले चाहिँ हामी सर्वे गराउँदैछौँ, यो सर्वेमा यो यो कुराहरू छ, यो कारणले गरेको स्पष्ट हामीलाई दियो भने त्यही अनुरूप चाहिँ हामी हाम्रो शाखा प्रशाखा र विभिन्न हाम्रो राई जातिहरू दार्जिलिङभरि छरेको छ, उहाँलाई त्यही प्रकारले हामीले ब्रिफिङ गरेर चाहिँ हामी उहाँलाई यो सन्देश दिन चाहन्थ्यौँ।